नमस्ते साथीहरु, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ ई सेवाबाट बिजुलीको बिल कसरी तिर्ने सामुदायिक संस्थाको, अनि तपाईको चाहिँ आफ्नै फोनबाट तपाईले चाहिँ सजिलै तिर्न सक्नुहुन्छ। लाइनमा बस्नु पर्दैन, घरमै बसेर एक मिनेटमा तपाई तिर्न सक्नुहुन्छ। कसरी तिर्न सक्नुहुन्छ आज म यो भिडियो भन्ने छु। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो लाइक गरी च्यानल सब्स्क्राइब गर्नुहोला।
अब चाहिँ तपाईले चाहिँ आफ्नो रिडिङ गर्न आएको दिएको बिल चाहिँ यसरी आफ्नो अगाडि राख्नुहोला र ग्राहक नम्बर भनेको छ, कस्टमर आइडी भनेको छ, यो चाहिँ तपाईले हेर्नुहोला र टिप्नुहोला, अगाडि तयार गर्नुहोला। र माथि भनेको छ तपाईको चाहिँ संस्थाको नाम भनेको छ, त्यो पनि तपाई चाहिँ रेडी पारेर राख्नुहोला। त्यसपछि अब हामी कुरा गर्नेछौँ।
अब चाहिँ तपाईको अगाडिको प्रोसेसमा सबभन्दा पहिले त तपाईले आफ्नो ई सेवालाई जस्ट ओपन गर्नुहोला। तपाईले ओपन गरिसकेपछि तपाईको चाहिँ यस्तो इन्टरफेस देखिन्छ र तपाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ मैले एरो लगाएको ठाउँमा जस्ट क्लिक गर्नुहोला। यसरी तपाईले चाहिँ क्लिक गरिसकेपछि तपाईको फेरि अर्को इन्टरफेस देखिन्छ। अब तपाईले चाहिँ यहाँ कम्युनिटी इलेक्ट्रिसिटी भनेको छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईले चाहिँ बिचकोमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईको चाहिँ यहाँ यस्तो इन्टरफेस देखिन्छ र भनेको छ काउन्टर र कस्टमर आइडी तल भनेको छ। अब तपाईले चाहिँ काउन्टरमा अघि मैले चाहिँ बिलको माथि तपाईको चाहिँ काउन्टर रहेको हुन्छ, जस्तै हाम्रो चाहिँ यहाँ रहेको छ। अब तपाई म यहाँ आफ्नो देखाउँछु, जस्तै हाम्रो रहेको छ Shri Ghodaghodhi community rural electricity. मैले चाहिँ यसमा आफ्नो काउन्टर चुज गरेँ र तपाईको चाहिँ कस्टमर आइडीमा फेरि तपाईको चाहिँ बिलमा हेर्नुहोला। बिलमा तपाईको चाहिँ ग्राहक नम्बर भनेको छ, यो नै तपाईको ग्राहक नम्बर हो। यस चाहिँ तपाई ग्राहक नम्बर राख्नुहोला र राखिसकेपछि प्रोसिड गर्नुहोला। प्रोसिड गरिसकेपछि तपाईको चाहिँ डिटेल्सहरू आउँछ र तपाई आफ्नो डिटेल्स हेर्न सक्नुहुन्छ र तपाई चाहिँ तल स्क्रोल गरेर तल चाहिँ तपाईको दिएको छ टोटल पेइङ एमाउन्ट भनेको छ 706 रुपियाँ भनेको छ। तपाईको चाहिँ यसरी हेरेर चाहिँ प्रोसिड गर्नुहोला। यो चाहिँ हाम्रो असार महिनाको हो र तपाईको चाहिँ फेरि यहाँ चाहिँ तपाईको डिटेल्स देखाएको छ र तपाईको यहाँ कन्फर्म भन्ने छ, कन्फर्म हेरेर यसरी चाहिँ कन्फर्म गर्नुहोला। यसरी कन्फर्म गरिसकेपछि माथि पे भाइ ई सेवा भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईको चाहिँ यहाँ पिन नम्बर राख्नुहोला आफ्नो पासवर्डवाला, अनि यसरी कन्फर्म गर्नुहोला र तपाईको चाहिँ पेमेन्ट सक्सेसफुल भइसकेको छ। तपाईको चाहिँ बिल पे भइसकेको छ र तपाईको चाहिँ मेसेज आउँछ, माथि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ Ghodaghodi community rural electricity bill pay भनेको छ र तपाईको चाहिँ बिल पे भइसकेको छ। अब चाहिँ तपाई यसरी बिल पे गर्न सक्नुहुन्छ ई सेवाबाट चाहिँ। सो आजको भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन परेपछि भिडियो लाइक गर्नुहोला र च्यानल सब्स्क्राइब गरेर चाहिँ अवश्य जानुहोला।